हेलो साथी नमस्कार। आज फेरि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई के देखाउने छु भने नेपाल सरकारले अहिले जारी गरेको नागरिक एपको सर्भिसहरू के के छ भन्ने कुराको बारेमा म जानकारी दिन्छु यो भिडियो मार्फत देखाएर कुन कुन अनलाइन सर्भिसहरू हामीले नेपाल सरकारले जारी गरेको एप्सबाट लिन सक्छौँ। नेपाल सरकारले अहिले नेपाललाई डिजिटल वर्ल्डमा लान खोजेको छन्, डिजिटल देशको रूपमा विकसित गर्न खोजेको छन्। त्यही भएर हामीले अस्ति नै हेऱ्यौँ, प्रधानमन्त्री र हाम्रो केपी ओली शर्माज्यूले यो एउटा नयाँ नागरिक एप भन्ने कुरा लन्च गरेको छन्। त्यो लन्च गरेको एप्समा के कस्तो सर्भिसहरू छन् यसको बारेमा तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिनेछु। योभन्दा पहिले साथीहरू भिडियोमा लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाईलाई भिडियो कस्तो लाग्यो भनेर। ल त म तपाईहरुलाई भिडियोतर्फ लाँदैछु।
ल हेर्नुहोस्, म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा ल्याएको छु। अब म तपाईहरुलाई देखाउने छु नागरिक लगानी कोषको एप्स डाउनलोड गरेर त्यसबाट हामीले हुने विभिन्न फाइदाहरूको बारेमा। प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले आफ्नो प्ले स्टोरमा नागरिक लगानी यहाँ टाइप गर्नुहोला, नागरिक लगानी एप्स भनेर टाइप गर्नुहोला। मैले यहाँ टाइप गर्दैछु, अहिले मिस्टेक हुँदैछ मेरो। नागरिक एप्स भनेर टाइप गर्नुहोला। यो एप्स टाइप गरिसकेपछि यहाँ तपाईँको यस्तो आउनेछन्। यहाँ हेर्नुहोस्, नागरिक एप्स भनेको एउटा यस्तो एप्स आउँछन्। यो नेपाल गभर्मेन्टको यस्तो एउटा पेज हुन्छ, खुलेको हुन्छ तपाईँको नागरिक एप्समा। यो 14 MB को छन्। इन्ट्रेस्ट रिभ्यू पनि राम्रै छ, 2.8 छन्। रेट कुरा गर्नुहुन्छ भने +3 दिएको छन्। अहिलेसम्म 1 लाखभन्दा बढी डाउनलोड भइसकेको छ। यहाँ हेर्नुहोस्, 1 लाखभन्दा बढी डाउनलोडको यसको सिग्नल देखाइरहेछन्। यसको मतलब धेरै राम्रो एप्स बनेको छ नेपालमा र यो एप्सले हामीले धेरै काम गर्न सक्छौँ। यसलाई इन्स्टल गर्नुहोला। अब इन्स्टल भइरहेछ साथीहरू, तबसम्म मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मैले यस्तै खाले भिडियो बनाउन गइरहेको छु, बनाइरहेको छु। यो भिडियो पनि हेरेर मन पराउनुहुन्छ भनेर आशा छ र यस्तै भिडियोहरूको लागि म आगामी दिनमा अगाडि बढोस् भनेर लाइक, सेयर, कमेन्ट र च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू। हेर्नुहोस्, इन्स्टल हुँदैछन्। इन्स्टल भएपछि म तपाईँलाई देखाउने छु कसरी हामीले यो नागरिक एप युज गर्न सक्छौँ। यसबाट धेरै सुविधाहरू अहिले नेपाल सरकारले दिएको छ। अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो विभिन्न जानकारीहरू हामीले नागरिक लगानी एपबाट लिन सक्छौँ। त्यो के के सुविधा रहेछ भन्ने म तपाईँहरूलाई यो एप्सबाट देखाउनेछु। अब सबैभन्दा पहिला तपाईँले यहाँ एप्सको इन्स्टल गर्न टाइम लागिरहेछ मेरोमा, नेट स्लो भएको कारणले होला। साथीहरू स्किप नगरिकन हेर्नुहोला, म तपाईँहरूलाई देखाउनेछु। यहाँ हेर्नुहोस्, एप्स इन्स्टल भइसकेका छन्, म तपाईँहरूलाई देखाउँदैछु। यहाँ इन्स्टल भइसकेपछि यहाँ हेर्नुहोस् आएको छन्। यो नागरिक एपलाई ओपन गर्नुहोला। नागरिक एप ओपन गरिसकेपछि यहाँ तपाईँलाई भाषा सिलेक्सन गर्न भनेको छन्। हामी नेपालमा भएको कारणले अब नेपाली नै सेलेक्सन गर्ने, नेपाली सिलेक्सन गरेर अगाडि बढ्नु क्लिक गर्नुहोला। अगाडि बढ्न साथपछि यहाँ हेर्नु तपाईँले के के डिटेल यहाँ दिनुपर्ने हुन्छन्। हामी स्किप पनि गर्न सक्छौँ, तर यो नगर्नुहोला, किनभने यो डिटेल बुझेर अगाडि बढ्नुहोला, त्यो राम्रो हुन्छन्, किन सरकारी एप्स हो। सिटिजन डिटेल मागेको छन्, सिटिजन डिटेल मागेको छन् आफ्नो मोबाइल नम्बरमा। अब प्यान डिटेल पनि हामीले यहाँबाट हेर्न सक्छौँ, भी your PAN detail पनि हेर्न सक्छौँ यहाँबाट, त्यो कुरा गर्न सक्नुहुन्छ। अब प्रोभाइडेड फन्ड, यदि तपाईँले सञ्चय कोषको कार्ड छ भने त्यसको डिटेल पनि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो एप्सबाट। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट CTI भनेको हुन्छ, नागरिक लगानी कोष, त्यसको पनि डिटेल तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ भनेको छ यहाँ। अब अझै कुराहरू पनि गर्न सक्नुहुन्छ। भोटर आइडी कार्डको बारेमा तपाईँले यहाँबाट कम्प्लेन गर्न सक्नुहुन्छ, भोटर आइडी कार्डको लागि एप्लाई गर्न सक्नुहुन्छ, अरू कुराहरू पनि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, पासपोर्ट रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, सेक्युरिटी फन्डहरू रेस्ट्रिक्ट त्यो गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यो सुविधाहरू यो एप्समा तपाईँहरूले पाउनुहुन्छ। ल म तपाईँहरूलाई अझै विस्तृतमा देखाउनेछु। यहाँ अब तपाईँले हेर्ने भएको छन्, मोबाइल नम्बर माग्दैछन्। To register in the Nagarik apps citizen must use mobile number register one under one name. आफ्नो नाममा युज भएको सिम कार्ड मात्रै प्रयोग गर्नुहोला। सिम कार्ड आफ्नो नाममा कसरी बनाउनु छ भनेर चेक गर्ने भन्ने बारेमा मैले तपाईँलाई भिडियो बनाएर दिइ नै सकेको छु। मेरो च्यानलमा गएर खोज्नुहोला, कसरी हामीले चेक आफ्नो मोबाइलमा प्रयोग गरेको सिम कार्ड आफ्नो नाममा छ कि छैन भन्ने कुराहरू कसरी चेक गर्ने भन्ने बारेमा त्यो तपाईँ मेरो भिडियोमा हेर्नुहोला। म यहाँ तपाईँलाई मेरो नम्बर हालेर त्यसमा देखाउँदैछु। यहाँ म तपाईँलाई आफ्नो नम्बर देखाउन सक्दिनँ र यो नम्बर हालिसकेपछि तपाईँको कोड मोबाइलमा 6 डिजिटको कोड जानेछ, टोकन जानेछ, त्यो यहाँ हालेर भेरिफाई गर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मैले हालेर गरेको छु। अब यहाँ 6 please enter 6 digit token below। अब यहाँ 6 डिजिटको टोकन भनेको छ हाल्न। त्यो टोकन कहाँबाट आउँछ भने हामीले हालेको मोबाइलबाट। यहाँ हेर्नुहोस्, आएको मेरो मोबाइलमा आइसकेको छन्। मैले यसलाई अलाउ गरिदिन्छु। अलाउ गरिदिइसकेपछि यो आफै लिइहाल्छ र प्रोसिडमा भएर अगाडि बढ्नुपर्छ। अब यहाँ हेर्नुहोस्, तपाईँले कुन डकुमेन्ट मैले भोटर कार्ड आइडीबाट बनाउन गइरहेको छु। जस्तै तपाईँले पनि सिटिजनसिपबाट पनि बनाउन सक्नुहुन्छ। मैले भोटर आइडीबाट नै बनाएको हो। सिटिजनसिपबाट धेरै मान्छे पनि बनाएको हुन्छ। त्यो तपाईँले भोटर आइडीबाट कसरी बनाउने भन्ने बारेमा पनि एउटा भिडियो भेट्छ भनेर हेर्नुहोस् कसरी यहाँ भोटर आइडी हाल्नु होला। यति हालिसकेपछि तपाईँले के गर्नुहुन्छ भने लगइन गर्नुहोला। यहाँ लगइन गरिसकेपछि भोटर आइडीबाट तपाईँको यसरी भोटर आइडी यहाँ डिटेल सबै देखाउँदैछन्। नागरिकताको सबै कुराहरू यहाँ तपाईँको आइसकेका छन्, भोटर के हो भनेर। अब तपाईँले यहाँ त्यो भोटर आइडीको डिटेल पुरै पाउनु भएको छन्। अब यहाँ तपाईँले केही भर्नुपर्ने हुन्छ भने अब केही भर्नुपर्ने छैन यहाँ, अहिले तपाईँले तत्काल केही भर्नुपर्ने हुन्छ हुँदैन। तपाईँले के गर्नु भने डाइरेक्ट यहाँबाट प्रोसिड गरिदिनु होला। प्रोसिड गरिसकेपछि तपाईँको यहाँ सेट पिन भन्छन्, 4 अङ्कको पिन। यदि तपाईँले केही गर्नु पऱ्यो भने केही गर्नुपर्छ भने त्यतिखेर पिनको आवश्यकता पर्छ। तपाईँले रिमेम्बर हुने गरी पिन राख्नु होला। म पनि त्यस्तै राख्दैछु, हेर्नुहोस् पिन राखेर प्रोसिड गरिदिएँ। पिन सेट भइसकेको छ। यहाँ हेर्नुहोस्, अब तपाईँको हेर्नु यहाँ पिन खोलिसकेको छ, मेरो माथि यहाँ मेरो नाम आइसकेको छ। हेर्नुहोस्, आफैले यो अटोमेटिक लिइहाल्छ। अब तपाईँले प्यान नम्बर थाहा पाउनु छ भने यहाँ गएर आफ्नो प्यान नम्बर राख्नुहोस्, यहाँ सबमिट गर्नुहोस्। तपाईँले प्यान नम्बरको त्यो पुरै डिटेल प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै अब रजिस्ट्रेसन नम्बर, रजिस्टर प्यान गर्नुपर्छ भने कसरी गर्ने भन्ने मैले भिडियो पनि बनाइसकेको छु। त्यो भिडियोको लिङ्क म यहाँ डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ, नत्र मेरो भिडियो फाइलमा गएर त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो गर्न सक्नुहुन्छ। अब तपाईँले एजुकेसन सर्टिफिकेटहरू पनि केही छ भने कुन टाइपको एजुकेसन सर्टिफिकेट, रजिस्ट्रेसन कति छन्, मार्क कति छ, एसएसबीको दिएको छ र एसएलसीको तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँबाट राखेर त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यो राम्रो कुरा। अब कुनै कम्प्लेन पनि गर्नु छ भने हेलो सरकारमा त्यहाँबाट my complain भनेर रजिस्टर पनि तपाईँले गर्न सक्नुहुन्छ। नागरिकता फन्ड, अब यहाँ प्रोभाइडेड फन्डहरू छन् 15, यो सरकारी कर्मचारीको लागि हो। यहाँबाट तपाईँले यो युएनसिआई पिन 15वटा राखेपछि तपाईँको पुरै डिटेल आइहाल्छ, जुन हामीले केवाइसी भर्दाखेरि दिने गरिन्छ। पासपोर्ट डिटेल पनि तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। यो एप्स धेरै युजफुल हुने भविष्यमा हुन्छ होला, त्यही भएर यो एप्सको अहिले नै हामीले एउटा पास त्यो बनाइसक्नुपर्ने हुन्छन्, जुन कारणले तपाईँले भोलि गएर धेरै हेल्प भेट्ने गर्छन्। अब तपाईँले यहाँ भोटर कार्डको पनि डिटेल कुरा गर्नुहुन्छ भने भोटर कार्डहरूको पनि सबै कुरा यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, रेकर्डहरू हुन्छन् त्योहरू म तपाईँलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् मेरो भोटर कार्डको डिटेल, यो मेरो भोटर कार्डको डिटेलहरू मैले यहाँबाट तपाईँलाई देखाइरहेको छैन किनभने यो सेक्युरिटी कुरा हो, त्यही भएर अब तपाईँले पनि यसरी नै नागरिक एप्सलाई प्रयोग गर्न सक्नुहुन्छ। नेपालमा बसेर विभिन्न कुराहरू, गभर्मेन्टको सर्भिसहरू एउटै एप्स मार्फत हामीले प्राप्त गर्न सक्छौँ। धन्यवाद साथीहरू।
आशा छ यो भिडियो तपाईहरुलाई मन परेको होला र यस्तै खाले भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र आगामी दिनमा सपोर्ट गर्नको लागि नोटिफिकेसन बेल अन गरेर राख्नुहोला ताकि मैले बनाएको भिडियो तपाईहरुमा चाँडो पुगोस् भनेर। धन्यवाद भिडियो हेर्नुभएकोमा।